नमस्ते, म मिलन भुसाल, तपाईँहरूको आफ्नै साथी। फेरि आज यो फोर्थ एपिसोडमा लाइफ एन्ड मेसेजको तपाईँहरूलाई एकदमै स्वागत छ। 4 महिना पछिको ग्यापमा चाहिँ आज तपाईँहरूले फेरि हामीलाई चाहिँ देख्न सक्नुहुन्छ स्टुडियोमा। र विगतका ऊहरू चाहिँ आज पनि हामीले इन्टरभ्यू लिन गइरहेका छौँ। र आज हाम्रै आफ्नै आदरणीय भाइ प्रकाश प्याकुरेल, जुनले हामीलाई चाहिँ इभन यही लाइफ एन्ड मेसेजको एउटा संस्थापकको रूपमा पनि उहाँ उभिनु भएको छ, उहाँलाई चाहिँ अब हामीले चाहिँ ढिलो नगरी इन्टरभ्यूतर्फ लागिहालौँ है त। भाइलाई स्वागत छ।
धन्यवाद मिलनजी, मलाई बोलाइदिनु भयो, मलाई आज इन्टरभ्यू लिनलाई बोलाइदिनु भएकोमा।
हजुर, कतिको गर्व महसुस भइरहेको छ?
मलाई एकदमै पुरै धेरै नै एक्साइटेड छु म आज पुरै तपाईँसँग बोल्न पाउनलाई।
कहिले पनि यो सोचेको थियौ अस्ट्रेलिया आएर मिलन दाइसँग मेलबर्नमा बसेर यसरी भिडियो लिएला भन्ने सोचेको थियो?
हजुर, मैले हजुर हजुर, भिडियो बनाउने चाहिँ सोचेको थिएँ, तर यस्तो इन्टरभ्यू हुने चाहिँ मैले सोचेको थिइनँ।
हजुर। अनि अहिले चाहिँ अब यो कोभिडको एउटा फेज रह्यो होइन, अनि तपाईँले चाहिँ अब चाहिँ हामी चाहिँ लगभग 4-5 महिनादेखि चाहिँ मेलबोर्नमा चाहिँ यो कोभिडले गर्दा बेला यो क्राइसिसमा चाहिँ हामी एउटा चाहिँ बस्नु पऱ्यो होइन, धेरै किसिमको हार्डसिपहरू आयो, के कस्तो रह्यो त अनुभव चाहिँ सरस्वती भन्नु?
हजुर हजुर। अब हार्डसिप चाहिँ भन्दाखेरि हजुर 4 महिनासम्म चाहिँ तपाईँको अब पहिलाकै सेभिङले अब चल्यो भनौँ। अब हामी अब 2 वर्ष भएको थियो आएको, अब स्टुडेन्ट भिसामा आएको, अब भर्खरै भर्खरै आउनुलाई चाहिँ अलिकति धेरै नै गाह्रो भयो।
हजुर हजुर
तपाईँको अब यस्तो यो लकडाउन होला, तपाईँको 8 मन्थसम्म पुरै लामो अब लकडाउन होला भन्ने सोचेको पनि थिएनौँ हामीले।
हजुर
अब त्यही भएर अब सबैलाई गाह्रो छ। अब त्यही गाह्रोमा गाह्रो सबैको गाह्रो गर्दाखेरि मलाई चाहिँ अब त्यति साह्रो गाह्रो चाहिँ भएन, किनकि मेरो अब दाईहरू पनि हुनुहुन्थ्यो, दाईहरूले पनि हेल्प गर्नुभयो, अनि त्यही भएर त्यति धेरै गाह्रो भएन मलाई।
हजुर। अनि मलाई चाहिँ के लाग्छ भने अब एउटा चाहिँ अस्ट्रेलियामा जुन हामीले खोजेको थियो, एउटा चाहिँ हुन्छ नि एउटा बेसिक्स, एउटा चाहिँ यस्तो किसिमको हामीलाई चाहिँ व्यक्ति चाहियो कि जुनले चाहिँ सारा एउटा चाहिँ यङ स्टुडेन्टको चाहिँ तपाईँले चाहिँ प्रतिनिधिको रूपमा लिन्छु कि मैले तपाईँहरूलाई चाहिँ, जस्तो हुन्छ नि अब तपाईँहरू यत्रो यङ हुनुहुन्छ, भर्खरै आउनुभएको छ, केही न केही गर्दै हुनुहुन्छ होइन।
हजुर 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 हजुर
अब तपाईँहरूलाई अब अहिले चाहिँ धेरैले हेरिसक्नु भएको छ र हेरी पनि राख्नु भएको छ होइन।
हजुर।
अनि उहाँलाई चाहिँ अहिले चाहिँ के मेसेज दिन चाहन्छु, हार्डसिपमा चाहिँ कसरी चाहिँ तपाईँले अगाडि बढ्न सकिँदो रहेछ, के लाग्छ तपाईँहरू आफू जस्तो चाहिँ एउटा उमेरको उहरूलाई चाहिँ?
अब धेरै प्यानिक हुनु भएन। अब त्यही अब त्यस्तो अब यो हार्डसिप भनेको अब आफूलाई मात्र परेको होइन, हामीलाई मात्र परेको होइन, धेरैजनालाई। अब यो अहिले कोभिड-19ले गर्दाखेरि विश्व नै अब पुरै उमा छ, तपाईँको हार्डसिपमा सबै विश्वमा रहनु भएको सबैजना अब त्यस्तै हार्डसिपमा हुनुहुन्छ। त्यही भएर त्यस्तो धेरै प्यानिक हुनु भएन।
हजुर।
अनि तपाईँको यसलाई चाहिँ अब त्यस्तै नर्मल रूपमा लिन पर्यो। त्यसपछि अनि अब थोरै अब पैसाको लागि चाहिँ तपाईँको अब आफूसँग हुँदैन यहाँ, अहिलेको लागि चाहिँ अब नेपालबाटै मगाउने, अब त्यो बाहेक अरू उपाय छैन। अब त्यो अब के अरे रिलिफ ग्रान्ट स्रान्ट अब त्यो पैसाहरू दिइरहेको छ अस्ट्रेलियन गभर्मेन्टहरूले। अब यो संस्थाहरू धेरै छन् यता अस्ट्रेलियामा, अब त्यो कताबाट एप्लाई गर्नलाई अब साथीहरूसँग बुझ्ने, अब त्यो अब यता रेन्ट रिलिफहरू एप्लाई गर्ने, अब त्यही भन्न चाहन्छु।
अनि तपाईँलाई के लाग्छ त, उहाँहरूलाई चाहिँ पब्जी खेल्ने सल्लाह दिनुहुन्छ कि अब सिकहरूबाट यताउताबाट चाहिँ एप्लाई गर्ने सल्लाह दिनुहुन्छ?
पब्जी नखेल्नु भन्दिनँ म, पब्जी खेल्नुपर्छ। पब्जी खेलेर अब थोरै खेल्यो भने माइन्ड फ्रेस हुन्छ तपाईँको। अब तपाईँको धेरै खेल्नु चाहिँ हुँदैन। मैले पनि अब खेल्छु, अब दिनमा त्यो 1-2 घन्टा खेल्छु पब्जी।
जम्मा?
हजुर हजुर, अब त्यही भनौँ। अनि तपाईँको जबको लागि चाहिँ एप्लाई गरिरहनुपर्छ, तर तपाईँले एक न एक दिन चाहिँ जब तपाईँले पाउनुहुन्छ कि तपाईँले एप्लाई चाहिँ गरिरहनुपर्छ।
यो जोक अपार्ट होइन। हजुर। अनि तपाईँ चाहिँ डिप्लोमा कुकरीको स्टुडेन्ट होइन, अहिले चाहिँ तपाईँको आफ्नो ब्याकग्राउन्डको हल्का भनिदिनुहोस् न।
हजुर, म चाहिँ अब अस्ट्रेलिया आएको 2 वर्ष भयो। अब मैले चाहिँ सर्टिफिकेट 3 र सर्टिफिकेट 4 इन कमर्सियल कुकरी सकेँ।
हजुर।
अब अहिले चाहिँ अब मेरो 1 महिना ब्रेक छ, 1 मन्थ भ्याकेसन छ, त्यसपछि चाहिँ मेरो डिप्लोमा सुरु हुन्छ। अनि तपाईँको त्यो म चाहिँ अब पहिला चाहिँ अब IT पढ्छु भन्थेँ, यताउता थिएँ, तर त्यसपछि अस्ट्रेलिया आएपछि अब त्यसमा चाहिँ इन्ट्रेस्टै भएन मेरो। म चाहिँ अब कुकरीमा गएँ। अब म चाहिँ त्यही कुकरी फिल्डमा चाहिँ केही गर्छु। मेरो दाइ पनि त्यही फिल्डमा छ, अब ड्याडी पनि पहिल्यैदेखि सेफ हुनुहुन्थ्यो।
हजुर।
अब त्यही भएर अब अहिले यहाँ अब कुकरी पढौँ, अब त्यसपछि फेरि नेपालमा गएर नि अब त्यो हस्पिटालिटीमा केही गर्छु भन्ने सोचेको छु मैले चाहिँ।
ए भनेपछि फेरि ब्याक इन नेपाल चाहिँ तपाईँलाई फर्किनु मन छ?
हजुर हजुर, ब्याक इन नेपाल फर्किने हो। हजुर हजुर, फर्किने नै हो।
फर्किने नै हो कि? भनेपछि एउटा चाहिँ अब पहिला सुरुमा भन्नुभयो आउने बेलामा चाहिँ आइटीहरूको मानसिकता थियो होइन, पछि चाहिँ आइसकेपछि आफ्नो ड्याड अब दाइ भन्नुभयो होइन, सबैजना यो फिल्डमा हुनुहुन्छ र कुकरीतिर लाग्नुभएछ।
हजुर। हजुर।
अनि यो चाहिँ एउटा अस्ट्रेलियाले देखाएको बाटो थियो कि आफैलाई चाहिँ आयो कि रियलाइज भयो कि होइन म एउटा चाहिँ गुड सेफ बन्न सक्छु rather than in IT field भन्ने यस्तो हुन्छ नि?
अब यो चाहिँ कस्तो छ भने तपाईँ अब अस्ट्रेलिया आइसक्नु भएपछि तपाईँको म्याक्सिमम् मान्छेहरूले चाहिँ कि अब तपाईँको कि अब क्लिनिङमा कि अब यही हस्पिटालिटी फिल्डमा काम गर्छन्।
हजुर
मैले पनि अब सुरुमा आउने बित्तिकै हस्पिटालिटीमै अब किचन ह्यान्डबाटै गरेको हो मैले पनि। त्यसपछि अब पोजिसन चाहिँ अब बिस्तारै बिस्तारै अब तपाईँको अप हुन्छ। अनि म फेरि अब IT पढ्छु भनेको थिएँ। अब फेरि IT पढेर पनि त्यही अब किचनमै अब काम गर्ने भएपछि तपाईँको अब 20 आवर्स चाहिँ किचनमा काम गरेपछि तपाईँको अब त्यो अब आइटीमा चाहिँ अब त्यस्तो मैले चाहिँ म आफू चाहिँ त्यस्तोमा अब त्यसपछि फेरि किचनमा काम गरेपछि इन्ट्रेस्टै अब मेरो लाग्नै छोड्यो कि। त्यसपछि चाहिँ म अनि अब कुकरीमा चाहिँ के गर्छु भनेर चाहिँ अब मलाई चाहिँ अब I'm happy with that.
अब नर्मल्ली चाहिँ अब हामीले चाहिँ कस्तो हुन्छ नि नेपालमा चाहिँ होइन, अब +2 साइन्स नै गर्नुभएको थियो तपाईँले होइन, अनि त्यहाँदेखि चाहिँ अब हामीले चाहिँ यस्तो किसिमको दुःखहरू देखिँदैन कि, हामीलाई थाहा पनि हुँदैन, हामी प्रिपेयर पनि भइँदैन।
हजुर हजुर हजुर, हुँदैन।
अस्ट्रेलिया आइसकेपछि हामीले यो किसिमको कामहरू गर्नुपर्छ भन्ने यता हुन्छ नि होइन।
हजुर।
सुरुमा आइसकेपछि तपाईँको पहिलो कामको अनुभव भनिदिनुहोस् न, कस्तो रहेको थियो?
अब मेरो चाहिँ अब पहिल्यैदेखि अब मेरो दाइ आएको चाहिँ 3 वर्ष भएको थियो, मेरो जेठो दाइ गणेश प्याकुरेल। अब उसले चाहिँ भनेको थियो कि अब पहिला आएर चाहिँ त्यही भाँडै हान्ने अब भन्छ नि अब किचन ह्यान्ड। अब सुरुमा चाहिँ मैले पनि किचन ह्यान्डै गरेको हो। त्यसपछि अब त्यस्तो त्यो नेपालमा सोचेको जस्तो त्यो किचन ह्यान्ड गरेर यस्तो गाह्रो, अब कुनै कुनै ठाउँमा गाह्रो हुन्छ, तर मैले चाहिँ अब त्यस्तो गाह्रो ठाउँमा चाहिँ काम गरेको छैन अहिलेसम्म, परेको छैन भनौँ। तपाईँ त्यस्तो अब त्यो किचन ह्यान्ड गर्दै त्यस्तो त्यो सोच्नै पर्दैन, त्यस्तो गाह्रो चाहिँ हुँदैन अस्ट्रेलिया आएर त्यो किचन ह्यान्ड गर्दा। मलाई चाहिँ त्यस्तो त्यो गाह्रोको चाहिँ अब अनुभव चाहिँ लिएको छैन मैले अब अस्ट्रेलिया आएको 2 वर्ष भयो।
कि अब यस्तो पनि थियो कि तपाईँलाई चाहिँ लाग्छ कि होइन यो चाहिँ एउटा मेरो च्यालेन्ज जस्तो भयो होइन, यसलाई च्यालेन्जको रूपमा लिएर चाहिँ सायद मोटिभेसनको रूपमा अगाडि बढ्नु भयो कि यहीँबाट माथि जान्छु भनेर?
हजुर हजुर, म चाहिँ त्यही मोटिभेसनल। अब मेरो दाइ पनि अब आएर अब पुरै अब तपाईँको 6 महिना अब खै 6 महिना 2-3 महिना कति महिना किचन ह्यान्ड गर्नु भएर फेरि त्यसपछि दाइले चाहिँ नेपालमै पनि सेभ गर्नुभएको थियो।
हजुर।
अब तपाईँले अब नेपालमै गर्नुभएको छ, एक्सपिरियन्स छ भने पनि सिधै चाहिँ तपाईँ त्यो फिल्डमा चाहिँ एकैतालि जान सक्नुहुन्न, किन कि त रिफरेन्स चाहिन्छ कि आफूले अब एप्लाई गरेको गरे गरेर अब तपाईँको धेरै टाइम लगाएर चाहिँ एप्लाई गर्नुभयो भने चाहिँ तपाईँको एक्सपिरियन्स छ त्यो भयो भने चाहिँ त्यसपछि जान पाउनुहुन्छ।
हजुर। हजुर।
नभए चाहिँ एकैतालि एक्सपिरियन्स भएर पनि तपाईँ चाहिँ जुन जुन फिल्डमा एक्सपिरियन्स भयो नि त्यो फिल्डमा चाहिँ जान पाउनुहुन्न। तपाईँको लागि चाहिँ कि रिफरेन्स चाहिन्छ कि अब तपाईँले धेरै नै एप्लाई गराउनु पऱ्यो त्यो जबको लागि।
तपाईँलाई चाहिँ के लाग्छ, जस्तो हामीले चाहिँ पहिले अस्ट्रेलियाबाट आउने बेलामै नेपालबाट नै यस्तो किसिमको सर्टेन स्किल सिकेर आएको भए चाहिँ यहाँदेखि अलिकति सहिलो हुन्थ्यो कि जस्तो लाग्छ कि होइन?
हजुर।
Fake it until you make it भन्ने पनि छ नि एउटा प्रोभर्ब चाहिँ होइन, नजाने पनि होइन मलाई आउँछ भन्ने, काममा जाने उहीँ सिक्ने भन्ने पनि गर्छन् कतिले, के चाहिँ लाग्छ तपाईँलाई?
होइन होइन, अब अस्ट्रेलिया आउँदाखेरि चाहिँ तपाईँको त्यो फेक it make it भन्दा पनि तपाईँले चाहिँ केही सिकेर आउनुहोस्। तपाईँको अब प्लम्बिङ हुन्छ, तपाईँको अब यो पेन्टिङ हुन्छ, तपाईँको अब बारिस्टा हुन्छ, तपाईँको किचनकै अब सबै अब केही स्किल, तपाईँको नाइफ स्किल, तपाईँको कटिङ स्किलहरू चाहिँ तपाईँले सिकेर आउनुभयो भने तपाईँले यहाँ आएर चाहिँ तपाईँ किचन ह्यान्डमा तपाईँले गर्नु पर्दैन।
हजुर। हजुर।
तपाईँले 1-2 दिन गर्नुभयो भने पनि तपाईँको एकैतालि पोजिसन अप गरिदिन्छ तपाईँको।
हो, डेफिनेटली।
त्यही अब हुन्छ नि अब ओनरहरूले अब तपाईँको सेफहरूले मन परायो भने अब त्यही हो, त्यस्तै छ।
हो,
अब स्किल त अब तपाईँले सिकेरै आउनुपर्छ। तपाईँले अब सानोतिनो स्किलहरू चाहिँ सिकेरै आएको राम्रो भन्छु म चाहिँ।
भनेपछि मेन्टल्ली पहिले त्यो प्रिपेयर पनि हुने अनि स्किल्स पनि एउटा चाहिँ के सर्टेन लिएर आइसक्यो भने अस्ट्रेलियामा चाहिँ जम्नलाई केही गाह्रो चाहिँ।
प्रिपेयर भएर आइसक्यो, जम्नलाई गाह्रो छैन।
अनि अब विगतको अब जति पनि हुन्छ नि त होइन, अब हरेक मान्छेको जिन्दगीमा चाहिँ एउटा केही न केही अप्ठ्यारो मोडहरू आउँछन् होइन, यता आफ्नो चाहिँ सोचे एउटा भइन्छ, गरिरह अर्को भइन्छ होइन।
हजुर, आउँछ।
यस्तै यो हार्डसिप एउटा चाहिँ समग्र एउटा यो यस्तो कलेक्सन नै एउटा जीवन हो जस्तो लाग्छ कि होइन।
हजुर।
अनि अहिलेसम्म अब यत्रो यङ एजमा हुनुहुन्छ होइन, अनि भविष्यको चाहिँ अब चाहिँ फ्युचरमा हेर्ने भने चाहिँ तपाईँले आफूले कुन स्थानमा राख्नुभएको छ आफूलाई चाहिँ?
अब त्यति फ्युचरसम्म चाहिँ अहिले चाहिँ सोचिसकेको छैन। बेला बेलामा सोध्छु अनि खै अब त्यसपछि के गर्ने भन्ने अब कुनै नलेजै छैन।
हजुर। हजुर।
मैले चाहिँ अब सोचिरहेको छु, अब दाईहरूसँग सिक्छु, गएर गर्छु, त्यही हो, बिस्तारै बिस्तारै होला नि।
हजुर।
अब त्यो त्यतिको नलेज आउला नि। मेरो चाहिँ अब मेन्टालिटी भनेको चाहिँ अब अहिले हस्पिटालिटी स्टुडेन्ट छु।
हजुर, हो नि। हजुर।
अब पछि अब यता ब्याचलर पढेँ, अब केही भएँ, अब 2 वर्ष टिआर पछि अब अलिअलि पैसा अब हुन्छ, त्यसपछि चाहिँ नेपालमै गएर चाहिँ के अरे त्यही हस्पिटालिटी लाइनमै तपाईँको लाग्छु म चाहिँ।
हजुर, हजुर। हजुर। अनि यो चाहिँ एकदम डेफिनेटली एउटा राम्रो कुरा चाहिँ यो हो कि होइन, नेपालमा चाहिँ हामीले चाहिँ यो सेक्टरमा चाहिँ खासै ऊ देखिँदैन कि, स्कोप पनि देखिँदैन होइन। यो चाहिँ कुक रहेछ, यो चाहिँ सेफ रहेछ, यो चाहिँ हस्पिटालिटी ब्याकग्राउन्डमा रहेछ, अलिकति लो इन्कम अथवा मिडल इन्कम यताउता भनेर नै उस गरिन्छ होइन।
हजुर
तर वास्तवमा बाहिरको एउटा चाहिँ उस हेर्ने चित्र हेर्ने हो भने होइन, अब गोर्डन राम्सेहरू हुनुभयो होइन, अब उहाँहरूले एउटा इक्जाम्पल दिने त हुनुहुन्छ नि त यो फिल्डमा पनि होइन।
हजुर हजुर,
तर आफूले चाहिँ प्रयास गरियो भने त बन्न सकिँदो रहेछ भोलि बिहान, चाहे त्यो नेपाल होस्, इरिस्पेक्टिभ अफ the country के, त्यो चाहिँ लाग्छ कि नै तपाईँलाई?
बन्न सकिन्छ। त्यो चाहिँ एकदमै हो। अब आफू त्यही फिल्डमा छ, त्यही फिल्डमा पढिरहेको छ, त्यही फिल्डमा काम गरिरहेको छ भने चाहिँ अवश्य नै अब तपाईँलाई एक दिन त माथि नै पुग्नुहुन्छ नि।
हजुर। हजुर हजुर।
तपाईँ चाहिँ अब त्यसमा लागि पर्नु पऱ्यो। ए अब एक घन्टा गर्छु, अब यो काम हो, अब अलिअलि पैसा आइहाल्छ त्यस्तो भनेर गर्नुभयो भने चाहिँ तपाईँलाई अब पछिसम्मको लागि चाहिँ गाह्रो पर्छ, किनकि केही त सिक्नुपर्छ।
अँ अँ।
अब त्यही हो, अब आफूले गरेको काम सिधै अब बिस्तारै बिस्तारै गरेर भने माथि पुगिन्छ कि, अवश्य नै पुगिन्छ।
भनेपछि एउटा चाहिँ त्यो तपाईँले भनेको कुरा चाहिँ मलाई उ गर्न मन लाग्यो होइन, काम काम होइन कि कामलाई चाहिँ खेल जसरी लिउँ, अनि छिटो पनि सिकिन्छ र त्यहाँदेखि अवश्य माथि पनि जान सकिन्छ, चाहे त्यो कारवासै किन नहोस् कि फ्र्याक्सनसम्म पनि जान किन नपरोस् हो क्या।
हजुर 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 thanks.
एकैछिन ब्रेक लियौँ है त। एउटा फेरि सानो ब्रेकपछि तपाईँहरूलाई फेरि पनि स्वागत छ। अब इन्टरभ्यू फेरि हामीले कन्टिन्यू नै गरिरहेका छौँ होइन। अनि हालसम्म चाहिँ अहिले जति पनि कुराहरू भयो होपफुल्ली अब तपाईँहरूले केही न केही चाहिँ एउटा आइडिया चाहिँ पाउनुभयो होला। नेपालमा जति पनि बसेर हामीलाई चाहिँ हेरिराख्नु भएको छ होइन, यस्तै यङ भाइ बहिनीहरू भयो हामीलाई हेर्नुहोस् होइन, थुप्रै किसिमको प्रोफेसनलहरूको हामीले चाहिँ हाम्रो च्यानल मार्फत नै यो प्रमोसन गर्न चाहिँ हामीले खोजिरहेका छौँ होइन, ताकि तपाईँहरूलाई चाहिँ भोलि बिहान अस्ट्रेलियामा आएको बेलामा चाहिँ केही पनि डिफिकल्टिजहरू चाहिँ नहोस् होइन। त्यही हिसाबले नै हाम्रो चाहिँ एउटा चाहिँ यो मेन मोटिभेसन र मेन थिम भनेकै हाम्रो च्यानलको यही नै रहन गएको थियो। र तपाईँले चाहिँ अब यत्रो यङ एज छ होइन, अब युट्युबहरू यता जान्छ हा गाइस भन्यो भने कसले भन्छ त्यो चाहिँ
हजुर त्यो चाहिँ मैले भन्दिनँ हजुर होइन।
होइन, हाम्रो विशाल गौतम कि के हुनुहुन्थ्यो होइन, राम्रो भन्दा अब कति चाहिँ यताउता पनि हुन्छन् होइन, कति छाडा यताउता पनि शब्दहरू पनि देखिन्छ होइन, सिसन बानीहरू जस्तो उहाँ जस्तो राम्रो एउटा चाहिँ युट्युबर पनि हुनुहुन्छ होइन।
हजुर विशाल गौतम।
अनि आफूले चाहिँ सरस्वती हेर्दाखेरि चाहिँ अब अस्ट्रेलियामा मात्रै नभएर चाहिँ म नेपालमै गएर पनि यो गर्न सक्थेँ कि जस्तो लाग्छ कि के छ तपाईँलाई?
हजुर अब मलाई चाहिँ अब नेपालमा हुँदाखेरि चाहिँ त्यस्तो युट्युबतिर लाग्छु यताउता जस्तो लाग्दैन थियो, तर पछि अब यता घुम्दै घुम्दै गर्दाखेरि अब आफू पनि अब अलिअलि ठाउँमा घुम्न जाँदाखेरि, नयाँ नयाँ ठाउँमा घुम्न जाँदाखेरि आफू घुमेको ठाउँ किन अब क्याप्चर नगर्ने, किन अब तपाईँको भ्लग जस्तो बनाएर नगर्ने, अरूलाई पनि देखाइदिउँ, अरूले पनि सिकाउँ, अब केही सिक्छन्।
हजुर। अँ अँ। हजुर
अब तपाईँको यहाँ आएपछि चाहिँ अब त्यस्तो अब भ्लगिङतिर अब इन्ट्रेस्ट चाहिँ लाग्यो, तर त्यस्तो चाहिँ अब अहिले त्यस्तो उ गरेको फोकस, त्यस्तो फोकस चाहिँ भएको छैन, तर पछि गएर म त्यो भ्लगिङतिर चाहिँ लाग्छु।
हजुर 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 हजुर। कि चाहिँ आफ्नो एउटा ऊ हुन्छ नि, अब नर्मली अब यसरी युट्युबहरू पनि हेरेन कति छन् च्यानलहरू होइन, हजारौँ लाखौँ करोडौँ छन् होइन, सबै सबै कन्ट्रीको एउटा डिफ्रेन्ट डिफ्रेन्ट नै छ होइन पार्टहरू। मेनली फुड भ्लग्सहरू चाहिँ तपाईँले हेर्नुहुन्छ कि मेनली सबै होइन ट्राभलिङहरू हेर्नु?
मैले यो सबै मिक्समा हेर्छु है, भ्लग सङ हजुर सबै मिक्समा हेर्छु।
ए मिक्समै हेर्नुहुन्छ। फोके गेमिङले एउटा केही मेसेज भन्नु पऱ्यो भने के भन्नुहुन्छ नि, के चाहिँ गर्नु पर्ला उहाँ?
फोके गेमिङलाई I'm your big fan भन्छु फोके दाईलाई, अनि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु भन्न चाहन्छु।
अँ अँ।
त्यही हो हजुर।
ए तपाईँको च्यानल पनि तर फोके गेमिङको एउटा ऊ लाग्दैन उहाँले चाहिँ यसो स्नाइपिङ गरिदिन्छ, आफै ढ्याममा गोली खाइहाल्ने कि पहिला हुन्छ नि, त्यो चाहिँ हुन्छ नि उफ्रिँदै उफ्रिँदै जाने त्यो चाहिँ।
हजुर त्यस्तो होइन, उहाँले राम्रो खेल्नुहुन्छ।
अँ अँ।
मेरो तुलनामा चाहिँ उहाँले अब 80-90% धेरै राम्रो खेल्नुहुन्छ।
ल है त ल।
बेस्ट अफ लक दाइ।
अनि अब चाहिँ तपाईँले चाहिँ जति पनि हेरेर बसिराख्नु भएको छ होइन, यो चाहिँ भोलि बिहान यो प्लेटफर्ममा त गइहाल्छ, जर्नी टु अस्ट्रेलिया भयो होइन, नेपालमै बसेकाहरूले पनि यदि कोही इन्ट्रेस्टेड हुन्छ उहाँहरूले नि हेर्न सक्नुहुन्छ होइन। अनि भर्खरै अब आउन लागेको अब कतिको अब लकडाउन पछि अब हुन्छ नि अस्ट्रेलियाको खुल्छ, अब भिजा एप्लाई गर्छौँ हामीले, यसरी आउँछौँ भनेर भन्नेहरूले उहाँहरूले चाहिँ अझै पनि के एकदम विस्तृत रूपमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुरहरू अब केही स्किल सिकेर आउनुहोस्, तपाईँको अब स्किल बिना चाहिँ नआउनुहोस्। अब स्किल बिना नआउनुहोस् भन्न त्यस्तो त अब आउँदै नआउनु चाहिँ होइन, तर तपाईँले केही स्किल सिकेर आउनुभयो भने चाहिँ तपाईँलाई यता आएपछि सजिलो हुन्छ। अनि तपाईँ यता कोही चिनिराखेको छ भने उहाँलाई कन्ट्याक्ट गरेर अब केही अब कामसामको बारेमा बुझेर आउँदाखेरि राम्रो हुन्छ।
हजुर
पछि अब यता आएर 2-3 महिना काम भएन भने तपाईँको फेरि पछि नेपालबाट पैसा मगाउन अलिक गाह्रो हुन्छ।
हजुर।
अब तपाईँको सबैको अब त्यही हो फ्यामिली, अब त्यही हो अलिक गाह्रो हुन्छ। तपाईँको अब रिफरेन्सहरू भएन, अब साथीहरू भएन भने अब साथीहरू बनाउनु पऱ्यो यता आएर, त्यस्तो फ्रेङ्कली हुनु पऱ्यो तपाईँको अब सबैसँग मिलेमिस
हजुर। अब यस्तोलाई त अब हामीले पनि खास मेन चाहिँ सोचेको भनेको त्यही हो, जसको कोही पनि हुनुहुन्न नि उहाँहरूलाई चाहिँ यस्तै यस्तैबाट चाहिँ हामीले चाहिँ कनेक्ट गरेर होइन त्यसरी नै एउटा चाहिँ सर्कल बनाएर अगाडि बढियो भने चाहिँ धेरै।
हजुर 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 त्यसै धेरै राम्रो हुन्छ। यस्तो अब यस्तै युट्युबरहरू पनि हुन्छन् कोहीहरू धेरै अब यो अस्ट्रेलिया बसेरै अब त्यस्तो भिडियोहरू बनाएर नि अब उहाँहरूको च्यानललाई सब्सक्राइब गरेर अब उहाँहरूले अब धेरै नलेजहरू अब दिइराख्नु भएको हुन्छ। अब यताको बारेमा, कामको बारेमा कुरो अब यस्तो सबै युट्युबहरूमा नि हुन्छ। अब तपाईँको फेसबुक पेजहरू हुन्छ, अब साथीभाइहरू अब धेरै बनाउनु पऱ्यो यता आएपछि चाहिँ त्यही भन्छु, साथीहरू भयो भने चाहिँ धेरै सजिलो हुन्छ।
अनि सबभन्दा पहिलो चाहिँ मैले जानेअनुसार चाहिँ यो एउटा हुन्छ नि हेल्थ is wealth भनिन्छ होइन।
हजुर
अनि यस्तो टफ टाइमबाट तपाईँहरू चाहिँ गइसक्नुभयो र तपाईँहरू चाहिँ जस्तो भर्खरको यत्रो यङ एजमा होइन तपाईँहरूले चाहिँ यो 2020को जुन कोभिड पेन्डेमिक पनि देख्नुभयो होइन।
हजुर हजुर
अनि मेन्टल्ली ऊ चाहिँ तपाईँहरूलाई केही यस्तो इफेक्टहरू पऱ्यो कि परेन कि, जस्तो हुन्छ नि कुनै फेजहरूमा, जस्तो डिप्रेस फेजहरूमा पनि जानेहरू पनि हुन्छन् होइन, त्यसलाई चाहिँ कसरी तपाईँले चाहिँ कोपअप गर्नुभयो?
हजुर
हेर्दाखेरि तपाईँ एकदमै अहिले उसमा हुनुहुन्छ होइन, फेरि एउटा चाहिँ जोस छ तपाईँमा, अब फेरि काम गर्ने यताउता खुले होइन, एप्लाई गर्दै हुनुहुन्छ होइन, तर त्यसलाई चाहिँ कसरी कोपअप गर्नुभयो जस्तो लाग्छ?
हजुर। अब त्यस्तो अब त्यो डिप्रेसमै हुने हुन्छन्, अब धेरैजना हुन्छन्। अब तपाईँको किनकि अब अहिले यत्रो 8 महिना भइसक्यो, तपाईँको अब 1 वर्ष हुन लागिसक्यो, अब कोभिड-19को पनि बढ्या हुन लागिसक्यो।
हजुर। हो।
अब त्यसको लागि चाहिँ अब अलिकति गाह्रै हुन्छ, तर त्यस्तो सोच्नु हुँदैन। अब त्यस्तो डिप्रेसमा जानु पर्दैन। तपाईँको अब नेपालबाट आउनुभएको छ, पढ्नलाई आउनुभएको छ, अब त्यही पढ्नुहोस्, अब राम्रो गर्नुहोस्। त्यस्तो धेरै अब तपाईँको अब 7-8 महिना भइसक्यो, 7-8 महिना त अब बसिसक्नु भयो, अब त 1-2 महिना हो, त्यही पनि अब अहिले त केसहरू जेरो भइसक्यो। अब चाँडै लकडाउन खुल्छ, त्यसपछि कामहरू सुरु हुन्छ, कामहरू एप्लाई गर्नुहोस्, कामहरू गर्नुहोस्, त्यही हो भन्छु।
अनि कामहरू अब चाहिँ एप्लाई गर्ने यस्तो प्लेटफर्महरू हुनुहुन्छ होइन, अब तपाईँले भन्नुभयो रिफरेन्स त यताउता भइहाल्यो, आफूले चिनेको कोही साथीभाइ छन् भने भइहाल्यो, त्यसबाहेक अरू कुनै प्लेटफर्महरू तपाईँले जानेको बुझेको भनिदिनुहोस्।
हजुर। अब त्यसमा चाहिँ तपाईँले अब अस्ट्रेलियामा धेरै अब त्यस्तो अब वेबसाइटहरू, तपाईँको एपहरू हुन्छन्, तपाईँको जस्तै गमट्री जब्स, जोरा लोकल, सेक, अब यस्तै यस्तै हुन्छन्।
हजुर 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 हजुर।
अब तपाईँहरूले चाहिँ अब त्यसमा एप्लाई गर्नुहोस्। अब तपाईँहरूलाई अब साइक्लिङ, अब बाइकिङ त सब बाइक चलाउनलाई अब इन्ट्रेस्ट छ भने बाइक चलाएर, साइकल चलाएर चाहिँ तपाईँले उबर भन्ने गर्न सक्नुहुन्छ। तपाईँको फुड डेलिभरी त्यो चाहिँ सजिलै हुन्छ। तपाईँको साइकलमा गर्नुभयो भने त्यही 2-3 किलोमिटरभित्र त्यो अर्डर दिन्छ, त्यही अर्डर पुऱ्यायो, त्यति धेरै गाह्रो चाहिँ हुँदैन। तर साइकलभन्दा अब त बाइकको लाइसेन्स छ भने चाहिँ अब बाइकमै गर्दाखेरि हुन्छ। तपाईँको बाइकमा गऱ्यो भने चाहिँ अब आफूलाई त्यस्तो त्यो प्रेसर भएन, अब त्यो गाह्रो हुँदैन। त्यही हो, अब त्यही हो, त्यस्तै हो। जबहरू खोज्नको लागि चाहिँ अब आफूले चिनेको मान्छेहरूलाई चाहिँ अब कल गर्ने, अब बुझ्ने के छ कस्तो छ, कामहरू कताबाट खोज्न सकिन्छ, त्यही हो।
हुन्छ। र यो पनि म भन्न चाहन्छु कि यदि कोही मेलबर्न आउँदै हुनुहुन्छ भने चाहिँ होइन, प्रकाश प्याकुरेल उहाँलाई चाहिँ एकदमै ढुक्कसँग तपाईँहरूले चाहिँ होइन रिक्वेस्ट पठाउनुहोस्, एड गर्नुहोस् होइन, आफूलाई लागेको अझै अरू कुराहरू हुन्छन् उहाँले चाहिँ सोध्न पनि सक्नुहुन्छ पर्सनल्ली होइन।
हजुर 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 हजुर
अनि अब सरसर्ती अब चाहिँ अब हामी कार्यक्रमको अब अन्तिम अन्तिमतिर आइसकेका छौँ होइन, अब तपाईँसँग बोलियो, यत्रो इन्टरेक्ट गरियो होइन, सायद आज चाहिँ हामीले धेरै दर्शकहरूलाई आज चाहिँ उहाँलाई अब एउटा केही किसिमको मोटिभेसन दियौँ होला होइन, उहाँले केही न केही त सिक्नुभयो होला होइन।
हजुर हजुर हजुर।
अब जाँदा जाँदै चाहिँ केही भन्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ?
जाँदा जाँदै अब चाहिँ म के भन्न चाहन्छु भने अब अस्ट्रेलियामा रहनु भएकोहरूलाई चाहिँ म अब अहिले कोभिड केस अब जेरो, अब मेलबर्नमा चाहिँ कोभिड केस जेरो भए पनि अब अहिले यत्तिकै बाहिर ननिक्लिनु, अब स्टे सेफ स्टे हेल्दी भन्छु म सबैलाई।
हजुर हजुर
अनि तपाईँको अब नेपालमा रहनु भएकोहरूलाई चाहिँ घरमै बसिदिनुहोस्, बाहिर ननिक्लिनुहोस्। अब तपाईँको कोभिड केस बढेको बढेछ, दसैँ भनेर यताउता नगर्नुहोस्।
हुन्छ
त्यही हो, त्यही भन्न चाहन्छु, स्टे सेफ स्टे हेल्दी।
हजुर।
र अस्ट्रेलिया आउँदै हुनुहुन्छ भने चाहिँ केही चाहिँ सिकेर आउनुहोस्, त्यही भन्न चाहन्छु। अनि अस्ट्रेलिया आएपछि मलाई खबर, मलाई यसो अब तपाईँहरूलाई किचनमा काम गर्नु मन छ भने चाहिँ मलाई पनि यसो सम्पर्क गर्दाखेरि हुन्छ।